येशू ख्रीष्टको नाममा यहाँहरू सबैजनालाई जय मसीह। जर्नी फेलोसिपद्वारा सञ्चालित रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 7:15 देखि 7:30 सम्ममा गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ। सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको वचनको शीर्षक रहेको छ आफ्नो पहाडसँग कुरा गर्नुहोस् भाग 7। जब हामी आत्मिक लडन्त अर्थात् शैतानिक शक्तिको बारेमा कुराकानी गर्छौँ, दानियल 10 ले बताएको जस्तै स्वर्गीय क्षेत्रमा हुने स्वर्गदूतहरूको बीचको युद्धलाई बुझ्दछौँ। यस श्रृङ्खलाको पहिलो अध्यायमा हामीले परमेश्वर आत्मा हुनुहुन्छ भनेर भनेका थियौँ। हामी यूहन्ना 4 अध्यायको 24 पदबाट हेरौँ। यूहन्ना 4 अध्यायको 24। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। परमेश्वर आत्मा हुनुभएको कारणले उहाँ आध्यात्मिक संसारमा हिँडडुल गर्नुहुन्छ। यसर्थ परमेश्वरले हामीलाई उहाँको अनुग्रहद्वारा दिनुभएको हरेक थोक आध्यात्मिक संसारमा वास्तविक यथार्थहरू हुन्। तर परमेश्वरले प्रदान गर्नुहुने कुरामा नभएर हामीले ती थोकहरूलाई ग्रहण गर्न सक्ने क्षमताहरू अनुसार ती हरेक थोकहरू भौतिक क्षेत्रमा प्रकट हुन्छन्। तसर्थ हाम्रो प्रार्थनाको माग अनुसार हामीले प्राप्त गर्नुबाट कस्ता कुराहरूले किन रोकावट गर्दछन् त्यो हामीले बुझ्नु आवश्यक छ। हामी यो जान्दछौँ कि आध्यात्मिक क्षेत्रमा परमेश्वरले जे गरिसक्नु भएको छ त्यसलाई शारीरिक क्षेत्रमा प्रकट हुनबाट शैतानले रोक्ने कोसिस गर्दछ। शैतानको उद्देश्य भनेको हामीलाई सत्यताबाट टाढा राख्नु र बहकाउनु हो। अनि सत्यता भनेको शैतान एउटा हारुवा हो जुन हामीले दोस्रो श्रृङ्खलामा खण्डन पनि गरिसकेका छौँ। त्यो निशस्त्र भइसकेको छ। येशू ख्रीष्टको रगतले शैतानसँग हामीलाई परास्त गर्ने र चोट पुर्याउने शक्ति छैन। कलसी 2 अध्यायको 15 पद, उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनुभयो। दोस्रो कोरिन्थी 11:3 पावलले भनेका छन्, शैतानले हब्बालाई बहकायो। शैतानले आज हामीलाई पनि गर्ने त्यस्तै हो। त्योसँग शक्ति नभएको कारणले त्यसले हामीलाई हाम्रै दिमागको शक्ति प्रयोग गरेर हामीलाई बहकाउन खोज्दछ। दोस्रो कोरिन्थी 11:3 पद, तर जसरी सर्पले आफ्नो चलाकीले हब्बालाई छल्यो त्यसरी नै ख्रीष्टप्रतिका तिमीहरूको निष्कपट र चोखो भक्तिबाट तिमीहरूका विचारहरू भ्रममा पर्छन् कि भनेर मलाई डर लागेको छ। हाम्रो दिमागको शक्तिको प्रयोग गरेर शैतानले हामीलाई कसरी धोका दिँदछ त्यो जान्नलाई हामी उत्पत्ति 3 अध्यायलाई एकपल्ट हेरौँ। उत्पत्ति 3 अध्यायको 1 पद, परमप्रभु परमेश्वरले बनाउनुभएका वन्य पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? परमेश्वरले जीवन र मृत्यु छुट्याउने रुखको विषयको बारेमा जे बोलिरहनु भएको थियो त्यही वचनलाई शैतानले चुनौती दिएर हब्बालाई धोका दियो। येशूलाई पनि उजाड स्थानमा शैतानले त्यही नै गर्यो। मत्ती 4 अध्यायको 1-11 शैतानले परमेश्वरको वचनलाई हेरफेर गरेर येशूलाई परीक्षामा पार्न खोजेको सन्दर्भ उल्लेख गरिएको छ। परमेश्वरको वचनको सत्यताको कारणले हामी उहाँलाई खोज्दछौँ, भर पर्दछौँ र शैतानको प्रतिरोध गर्छौँ भन्ने कुरा शैतानलाई राम्रोसँग थाहा छ। शैतानले पनि यही ढाँचालाई पछ्याउँदछ। त्यसले हामीलाई छक्काउने हरदम कोसिस गर्दछ। यसै कारणले शैतानलाई हामी कसरी प्रतिरोध गर्न सक्छौँ र त्यसमाथि अधिकार जमाउन सक्छौँ त्यो हामीले जान्न र बुझ्न एकदमै महत्त्वपूर्ण छ। शैतान हरुवा शत्रु हो। त्यसले कुनै पनि काम गर्न सक्नुको मुख्य कारण नै हाम्रो अज्ञानता, अविश्वास र डर हो। दोस्रो कोरिन्थी 2 अध्यायको 11 पद अनुसार, ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अन्जान छैनौँ। हामी शैतानिक शक्तिहरूको विरुद्ध लडन्त लडिरहेका छौँ र यो युद्ध आत्मिक क्षेत्रमा हुँदछ। तर त्यो युद्धभूमि जहाँ हामी शैतानलाई समावेश गर्दछौँ त्यो चाहिँ हाम्रो मस्तिष्क हो। यस युद्धभूमिको बारेमा स्पष्टसँग पावलले दोस्रो कोरिन्थीको 10 अध्यायमा बताएका छन्। दोस्रो कोरिन्थी 10 अध्यायको 3-6 पद, किनभने हामी संसारका हौँ तापनि संसारिक लडाइँ त लड्दैनौँ, किनकि हाम्रो युद्ध अस्त्र शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ। याद राख्नुहोस्, यी खण्डहरूमा प्रयोग भएका हरेक वचनहरूलाई हामीले युद्धभूमिमा हाम्रो शक्तिशाली शस्त्रको रूपमा प्रयोग गर्नुपर्दछ। शैतानको किल्लाहरूको नाश पहिलो सूची हो। किल्लाहरूको प्राय हाम्रो दिमागभित्रको त्यस्ता ठाउँहरू हुन् जसलाई हामीले परमेश्वरलाई सुम्पेका छैनौँ।
यी किल्लाहरूबाट हामी शैतानलाई हामी भित्र प्रवेश गरेर हामीलाई बहकाउन र निशस्त्र पार्नको निम्ति अनुमति दिँदछौँ। पावलले रोमी 7 अध्यायमा यसको व्याख्या यसरी गरेका छन्। रोमी 7 अध्यायको 21 देखि 23 पद। यसरी एउटा नियमले काम गरेको म पाउँछु, जब म भलो गर्न चाहन्छु तब दुष्टतालाई मेरो नजिक उपस्थित पाउँछु, किनकि म मेरो अन्तस्करणमा परमेश्वरको व्यवस्थामा आनन्दित छु, तर मेरा अहङ्कारमा अर्को नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्दछ र मेरा अहङ्कारमा बास गर्ने पापको नियमले मलाई बन्धनमा पार्दछ। दोस्रो कोरिन्थी 10 अध्यायमा प्रयोग भएका अर्को महत्त्वपूर्ण सूची भनेको परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधाको नाश हो। यसको अर्थले हाम्रो दिमागमा आउने विभिन्न प्रकारको सोच विचारहरूलाई जनाउँदछ। हामीलाई आफैलाई मनगन्ते सिद्धान्त तथा काल्पनिक विश्लेषणहरूमा अल्झाउँदछ, जुन कुराहरू बिल्कुलै सत्य होइनन्। हाम्रो युद्धका हात हतियार यति शक्तिशाली छन् कि हामी ती शस्त्रहरूद्वारा हाम्रो गलत विचारहरूलाई हामी परास्त गर्न सक्छौँ। यस्ता विचारहरूले हामीलाई परमेश्वरलाई अझ असल तरिकाले चिन्न र जान्न मद्दत गर्दैन र परमेश्वर र हामी बीच दूरी ल्याउने काम गर्दछ। याद गर्नुहोस् कसरी शैतानको युद्ध परमेश्वरको वचनको विरुद्धमा थियो। त्यो युद्ध शक्ति, अधिकार वा कुनै सहर वा ठाउँको विरुद्धमा थिएन। हामी कुनै ठोस युद्धभूमिमा गएर शैतानिक शक्तिको विरुद्ध युद्ध गर्नु पर्दैन। त्यो रणभूमि जहाँ हामी शैतानको सामना गर्दछौँ, त्यो ठाउँ हाम्रो आफ्नै दिमाग हो। यी सबै प्रक्रियालाई विचार गर्नुहोस्। एफिसी 6 अध्यायको 10 देखि 13 पद। अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ। दियाबलसको युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्ध हो। यसै कारण परमेश्वरका सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हौ। 11 पदले शैतानको हरेक युक्तिहरूको विरुद्ध खडा हुने सन्दर्भलाई जनाउँदछ। युक्तिहरू सबै झुट्टा, धूर्तता र गलत हुन्। यी सबै शब्दहरूले यो जनाउँदछ कि शैतानको एउटा शक्ति धोका हो। कुनै पनि कुरालाई गराउनको लागि त्योसँग आफ्नै शक्ति छैन। हामीले आफैलाई त्यसको हातमा समर्पण नगरेसम्म त्यसले केही पनि गर्न सक्दैन। त्यसको धोकाको विरुद्ध खडा हुनका लागि परमेश्वरले दिनुहुने हरेक शस्त्रलाई हामीले धारण गर्नुपर्छ। शैतानको हरेक युक्तिको विरुद्ध खडा हुनको लागि परमेश्वरले हामीलाई भर्नुहुन्छ। सुरक्षाको शास्त्रको विषयमा पावलले एफिसी 6 अध्यायमा यसरी बताएका छन्। एफिसी 6 अध्यायको 14 देखि 18 पद। यसकारण आफ्ना कम्मर सत्यताले कसेर धार्मिकताको छातीपाता लगाएर खडा हौ र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाएर तयार हौ। साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह। हामीलाई सुरक्षा प्रदान गर्ने सत्यता, धार्मिकता, सुसमाचारको जुत्ता, विश्वास, मुक्ति, परमेश्वरको वचन र पवित्र आत्माको तरवारलाई विचार गर्नुहोस्। शैतानले कसरी हाम्रो दिमागमा विभिन्न नकारात्मक विचार अनि झुटाहरूद्वारा धोका दिँदछ भनेर हामीले भर्खरै हेऱ्यौँ। एफिसी 6 अध्यायको 16 पदले विश्वासले दुष्टका सबै अग्निबाण निभाउन सक्छ भनेर भन्दछ। विश्वासले ती हरेक झुट र धोकाहरूलाई हटाएर सत्यता, धार्मिकता र शान्तिको सुसमाचारले भर्दछ। दुष्टका सबै रणनीति र अग्निबाणलाई शान्तिको सुसमाचारले निभाउँदछ। हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको असल कामहरूलाई विश्वास गरेर पवित्र आत्माले दर्शाउनु हुने शक्तिमाथि भर परेर शैतानको हरेक युक्तिहरूलाई हामीले परास्त गर्न सक्छौँ। फिलेमन 1 अध्यायको 6 पद, म प्रार्थना गर्छु कि तिम्रो विश्वासको सहभागिताले ख्रीष्टमा भएका सबै असल कुराका ज्ञानको वृद्धि गर्न सकोस्। येशू ख्रीष्ट मार्फत हामीमा भएका असल कुराहरूको ज्ञानले हाम्रो विश्वासलाई झनै कार्यशील बनाउँदछ। यसको अर्थ हामीमा विश्वासको ढाल बढ्दछ र झनै शक्तिशाली हुँदछ। हाम्रा विचारहरूमा आउने शैतानको हरेक पीडादायक र डरलाग्दो युक्तिहरूलाई निभाउन सक्ने ढाल यही नै हो। येशू ख्रीष्टद्वारा हामी प्राप्त गरेका हरेक असल थोकहरूको ज्ञानले नै हामीलाई हाम्रो हरेक युद्धभूमिमा विजय बनाउँदछ। हामीले हाम्रो विश्वास बाँड्दा विजयी बोल्दछौँ। हाम्रो अर्को श्रृङ्खलामा मर्कुस 11 उल्लेख भएका अन्जिरको रुखलाई येशूले श्राप दिनुभएको सन्दर्भ कति ठुलो शिक्षा हो भन्ने कुरालाई हामी गहिरेर खण्डन गर्नेछौँ। आदरणीय श्रोताबिन, आजको कार्यक्रम यहीँ समाप्त भएको छ। यदि तपाईँहरूलाई आजको यस कार्यक्रम सम्बन्धी तपाईँहरूको सल्लाह, सुझाव, प्रतिक्रियाहरू छन् भने तपाईँहरूले हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ aero.kcc2020@gmail.com। हस् त आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। परमेश्वरले यहाँ सबैजनालाई आशिष दिउन्।
जय मसीह, नमस्कार, शुभरात्रि।
जित्यो नि मेरो मनलाई लौन कसले पो होला खै, यीशुको मायाले सुन, यीशुको मायाले। शीतलता कस्तो आत्मामा मेरो किन पो होला खै, क्रुसको छायाले सुन, क्रुसको छायाले, क्रुसको छायाले सुन, क्रुसको छायाले। कस्तो यो प्रेम अयोग्य मलाई येशूले देखाए, कष्टको प्याला ईश्वरको क्रोध खै कसरी पिए, मेरो नै साटोमा हजुर, मेरो नै साटोमा, मेरो नै साटोमा हजुर, मेरो नै साटोमा। ईश्वरले यो कस्तो प्रेम देखाए, प्रिय पुत्रलाई धरतीमा पठाए। ईश्वरले यो कस्तो प्रेम देखाए, प्रिय पुत्रलाई धरतीमा पठाए। अधर्म मेरो बन्यो है कारण उनको मृत्युको, बलि है दान भयो लौ हेर निर्दोष थुमाको। कलवरी क्रुसमा हजुर, कलवरी क्रुसमा, कलवरी क्रुसमा हजुर, कलवरी क्रुसमा। निको है भयो प्राणात्मा शरीर कसरी होला खै, कोराको चोटले सुन, कोराको चोटले। सिच्यो नि मेरो रुखो जीवन केले पो होला खै, रगतको धाराले हजुर, रगतको धाराले, रगतको धाराले हजुर, रगतको धाराले। प्रेम यो कस्तो कलवरी क्रुसको, मृत्यु येशूको जीवन मेरो भो। प्रेम यो कस्तो कलवरी क्रुसको, मृत्यु येशूको जीवन मेरो